यस धार्मिक तीर्थस्थल सपन तीर्थ मन्दिर परिसरभित्र भइरहेको 10 रुपियाँ। जेनिसा श्रेष्ठ टोखा 2 120 रुपियाँ।
मुटुको भल्भ खराब भई तथा दिदी बहिनी मकवानपुर जिल्ला कञ्चन थापा मगर मुटुको भल्भ खराब भई अपरेसन गर्नुपर्ने भएकोले हजुरहरूको सहयोगको आशा गर्दछु।
सोल सिमाचोक टोखा सीताराम श्रेष्ठ सिन्धुपाल्चोक 150 रुपियाँ।
धन्यवाद। सहयोगको अपिल आदरणीय दाजुभाइ तथा दिदीबहिनी, मकवानपुर जिल्ला।
दुर्गाबहादुर लामा शङ्खमूल 105 रुपियाँ। पूर्णिमा तामाङ उदयपुर 120 रुपियाँ। सुब्रता भण्डारी म्याग्दी 110 रुपियाँ। भौतिक पूजा विकास निर्माण कार्यमा सेवा पुर्याउनका निम्ति सहयोग गर्नुहुने सहयोगी भक्तजनहरूमा टोखा 3 505 रुपियाँ, 250 रुपियाँ।
हेर्नु न कतिवटा? दुईटा।
श्रीमाया डङ्गोल टोखा 3 500। भगवती डङ्गोल टोखा नपा 2 120 रुपियाँ। कमला ढकाल 55 रुपियाँ। सञ्जिता तामाङ नुवाकोट 50 रुपियाँ। रिना पाण्डे सपन तीर्थ क्षेत्र विकास समिति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वर्ष 2078को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
ल यताबाट दुईजना, यताबाट दुईजना आउनुहोस्।
यो कसको?
तपाईँहरू हामीलाई नै नराम्रो चुच्चो बनाउनुहुन्छ है तपाईँहरू। तपाईँहरू त मान्छे हो कि पूजा गर्न आउनु भएको हो कि के गर्नु आउनु भएको?
दर्शन गर्न आउनु, दर्शन गर्न जानु।
स्वच्छ मनले एउटा टक्क ढोगेर जानुहोस् न हजुर। त्यसरी छरेर लानु हुने होइन नि त।
यो कसको हो यो?
दिदी,
हजुरको यहाँ छ, हजुरको यहाँ।
उठ्नुहोस् न, तपाईँ एक घन्टा लगाएर पूजा गरेर हुन्छ? टक्क ढोक्ने हिँडिहाल्ने हो नि त।
दिदी उठ्नु न, उठ्नु, उठ्नु न चाँडै। लिनु
भगवान् त टाँसेर लाने जस्तै गर्छन्। हजुरको अरूले ढोग्नु पाएन नि त हजुर, त्यसरी बसेर जाने। सकेन, भगवान् नलानुहोस् है, यहाँ अरूलाई ढोग्नु चाहिन्छ। टिका लाने भनेको
बाहिर टिका छ।
बाहिर सबै टिकाहरू बाहिर छ, बाहिर।
यत्रो बेर त्यहाँ उभिएर टिका एउटा दिनु नसक्ने।
हजुर चाँडै गरौँ न दिदी, चाँडै दिदी, चाँडै चाँडै।
यहाँ भिड नगर्दिनु न तपाईँहरू, के उता निस्किनु न, यता होइन कि उताबाट निस्किनुहोस्, यहाँ भिड नगर्नुहोस्।
दिदी उठ्नु त, कति बेर लाग्यो तपाईँ त?
नबोलिकन हुँदैन।
दिदी, उठ्नु न, उठ्नु।
हजुर, यता।
अनिल लामा सिन्धुपाल्चोक 110 रुपियाँ। वनस्थली 150 रुपियाँ। कान्छी डंगोल सरस्वती टुडोल 520 रुपियाँ।
यस मन्दिर परिसरभित्र भइरहेको विकास निर्माणका कार्यलाई सफल पुर्‍याउनका निमित्त सहयोग गर्नुहुने सहयोगी भक्तजनहरूमा सपन तीर्थ क्षेत्र विकास समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस ऐतिहासिक सपन तीर्थ मेलामा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा नव वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नव वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नव वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस मन्दिर परिसरभित्र हार्दिक धन्यवाद व्यक्त गर्दछु।
फेडी 105 रुपियाँ, दलबहादुर सार्की साङ्ला 60 रुपियाँ, बलराम प्रजापति थिमी 520 रुपियाँ, जगत कुमारी प्रजापति थिमी 110 रुपियाँ, रामकृष्ण श्रेष्ठ दोलखा 105 रुपियाँ, सानुमाया प्रजापति थिमी 110 रुपियाँ, लक्ष्मीमाया प्रजापति थिमी 100 रुपियाँ, लीलदेवी प्रजापति थिमी 105 रुपियाँ, न्हुछे लक्ष्मी कर्मचारी भक्तपुर 2 105 रुपियाँ, सोभिता केसी हात्तीगौंडा 150 रुपियाँ, कृष्ण परियार फुटुङ 105 रुपियाँ, कुमार गौतम नुवाकोट ककनी 500 रुपियाँ। श्रद्धालु भक्तजनहरूमा सपन तीर्थ क्षेत्र विकास समिति हार्दिक धन्यवाद व्यक्त गर्दछु।
दुलाल भन्नुभयो?
मा थप टेवा पुर्‍याउनका निमित्त सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी भक्तजनहरूमा सपन तीर्थ क्षेत्र विकास समिति
विकास निर्माण कार्यमा थप टेवा पुर्‍याउनका निमित्त सहयोग गर्नुहुने सहयोगी भक्तजनहरूमा सपन तीर्थ क्षेत्र विकास समितिको तर्फबाट, यसै गरी अम्बिका सुकुमार यस मन्दिर परिसर
175 रुपियाँ, सुनिता पुन 155 यस मन्दिर परिसरमा
नमस्ते। नयाँ वर्षको शुभकामना। यस पावन अवसरमा तपाईँ सञ्चारकर्मीको रूपमा हाम्रो यस पवित्र धार्मिक स्थल सपन तीर्थ मन्दिरमा तपाईँ पाल्नुभएको छ।
विकास
सर्वप्रथम यस सपन तीर्थ क्षेत्र विकास समितिको तर्फबाट तपाईँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस आजको यो वैशाख 1 गतेको यसको सपन तीर्थको मेला लगभग यो हाम्रो उपत्यकाकै एउटा पशुपति पछाडि माधव तीर्थ, माधव तीर्थ पछाडि हाम्रो यो सपन तीर्थको मेला काठमाडौँको एउटा महत्त्वपूर्ण धार्मिक मेला हो। यो धार्मिक मेलामा एउटा छुट्टै एउटा यसको महिमा छ र हामी यो अहिले हामी देखिरहेका छौँ, यो हाम्रो अगाडिको पोखरी छ। यो पोखरीको एउटा हामीले काल्पनिक रूपमा मान्छेले यो त्योभन्दा अगाडिको हाम्रो पश्चिम साइडको एउटा सानो खालको सिद्धि पोखरी थियो, त्यो पहिला त्यो कुवा हो। अहिले हामी एउटा सानो खालको हामीले कुवा बनाउन सफल भएका छौँ र त्यो जिल्ला विकासबाट हामीले निर्माण गरेका थियौँ र यो पोखरी पनि हामीले यहीँकै स्थानीय सहयोगबाट हामीले निर्माण गरेर अगाडि बढ्न गइरहेका छौँ।
यसै गरी सहयोग गर्नुहुने सहयोगी,
यो अहिले यो आकार हामीले छुट्टै एउटा अलिकति पहिला चाहिँ हामी ड्याङ बनाएर थुन्ने पर्ने काम हुन्थ्यो, हाम्रो माटो ल्याएर चारै त्यो यो झनै झनै वारपार थुने थियौँ हामीले। अहिले यो झनै झनै 8-10 वर्ष भयो। यो 8-10 वर्षको अन्तरालमा एउटा भगवतले एउटा छुट्टै एउटा धार्मिक रूपमा चाहिँ भगवती यहाँ चाहिँ सञ्चालन गर्नुभएको थियो र तीबाट आय स्रोतको रूपमा उठेका पैसाले हामीले यो पोखरी बनाउन सफल भएका थियौँ। र त्यस पश्चात हामी यो अहिले जुन निर्माण कार्यहरू भइरहेका छन्, यो निर्माण कार्यहरूमा पनि यो अहिले टोखा नगरपालिकाको लगभग 1 करोड 4 लाखको बजेटमा माथि मन्दिर को काम भइरहेको छ।
यसै गरी सहयोग गर्नुहुने सहयोगी भक्तजनहरूमा देवनारायण महर्जन स्वयम्भू 107 रुपियाँ, न्यू आरके ज्वेलर्स टोखा 1005 रुपियाँ, स्वर्गीय
यो अहिले चाहिँ यो कोभिडले गर्दाखेरि यो काठको अभावको कारणले गर्दाखेरि हामीले निर्माणलाई सम्पन्न गर्न सकेनौँ। यसमा हामीले अलिकति यो टेन्डरद्वारा भएको कारणले गर्दाखेरि अलिकति हामीले असहजिलो परिस्थिति सिर्जना भएको छ।
लक्ष्मी श्रेष्ठको सम्झनामा नाला 6बाट 305 रुपियाँ, श्याम तामाङ नुवाकोट 505 रुपियाँ, कृष्ण कुमारी अधिकारी टोखा एक झोल 205 रुपियाँ, सुभद्रा कर्मचारी कौलाल 105 रुपियाँ, सानुकाजी महर्जन नयाँ बजार 150 रुपियाँ, राजकुमार कार्की सिन्धुपाल्चोक 550 रुपियाँ, राजाराम श्रेष्ठ सरस्वती टोखा
र सकभर हामीले यो जात्रालाई, यो पर्वलाई, यो मेलालाई सिद्ध्याउने टार्गेटमा हामी अगाडि बढेका थियौँ। कारणवश यो काठको कारणले गर्दाखेरि सम्पन्न गर्न सकेनौँ। यो कुरा पछि रह्यो। दोस्रो पछि हामी यो आजको मेलाको एउटा महिमा हाम्रो यो माथि मैले अघि भने सिद्धि पोखरीमा योभन्दा अगाडि लिच्छवीकालीन अवस्थामा यो सिद्धिवन्तको राजाको पालामा उहाँको कान्छी छोरी उसको सत्य केसरी भनेको उहाँको कान्छी छोरी उहाँको पति अपाङ्गता भएको कारणले गर्दाखेरि अब विभिन्न ठाउँमा अब माग्दै खाँदै माग्दै खाँदै गरेको अवस्थामा यो ठाउँमा पवित्र यो ठाउँमा उहाँबाट आइपुग्नु भएको रहेछ।
550 रुपियाँ, दिप्ता नगरकोटी नागार्जुन नगरपालिका वडा नम्बर 2 205 रुपियाँ, तीर्थमाया श्रेष्ठ टोखा नगरपालिका वडा नम्बर 2 500 रुपियाँ, सविता महर्जन हात्तीगौरा 501 रुपियाँ, शर्मिला महर्जन पुरानो भुजेश्वरी 505 रुपियाँ, छत्र राई
र यो ठाउँमा आइसकेपछि यो पहिला हाम्रो यस्तो खुल्ला चौर थियो, यसो बाउन्ड्री थिएन। यो त्यो खुल्ला चौरमा उहाँले अब यहाँका स्थानीय बासिन्दाहरूले एउटा त्यो पोखरीमा यो त्यो कुवाको रूपमा अवस्थित थियो, अहिले पोखरी छ।
सिन्धु 105 रुपियाँ, सानुबाबु महर्जन हात्तीगौरा 105 रुपियाँ, सुरेन्द्र अमलटार 105 रुपियाँ, पासाभाइ साइक्लिङ पसल मङ्गलपुर 505 रुपियाँ, राजु महर्जन धर्मस्थली 105 रुपियाँ।
त्यो पोखरीमा किरा फट्याङ्ग्राहरू टिप्दै प्वाँ खुट्टा भाँच्दै त्यो पोखरीमा फाल्ने, फालिसकेपछि एकछिन पछाडि त्यो भुर्र उडेर जाने अनि त्यो रमाइलो गर्दै त्यो गोठालाहरूले त्यो क्रियाकलापहरू गरेको त्यही सत्यवन्त सत्य केसरीको जुन बुढाले देखिरहनु भएको थियो, त्यतिखेर सत्यवन्तीकी छोरी कान्छी छोरी सत्य केसरी त्यो माग्ने क्रममा माथि यता गाउँ गाउँतिर माथि हाम्रो बजार क्षेत्रतिर उहाँले मागेर जीविका उपार्जन खाने पर्ने त्यतिखेर अवस्था त्यो थियो भने उहाँलाई त्यो योभन्दा माथि अलिक एउटा पार्टी थियो।
सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी भक्तजनहरूमा सपन तीर्थ क्षेत्र विकास समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
अहिले चाहिँ यो खेत यो बाटोले गर्दाखेरि मासिएको छ र त्यो पार्टीमा बसेर हेरिरहनु भएको रहेछ। हेरिरहँदाखेरि त्यो क्रियाकलापहरू उहाँले देखिरहनु भएको रहेछ, उहाँले हेरिरहनु भयो र म पनि यसरी अपाङ्ग छु, यो म अपाङ्ग पनि त्यो पोखरीमा गइसकेपछि डुबेर डुबुल्की मारेर त्यो अगाडि आएको भने म पनि सपाङ्ग हुने हो कि के हो भनेर उहाँले कल्पना गर्नुभयो र त्यही कल्पनाको आधारमा उहाँले आफ्नो वस्त्रहरू यो फुकालियो। फुकालिसकेपछि यहीँ गोठालाहरूलाई मलाई पनि लगेर त्यो पोखरीमा धोवाइदिनु न भनेर उहाँले सबैलाई अनुनय विनय गर्नुभयो र अनुनय विनय गरिसकेपछि त्यो गोठालो डरले त्यो पोखरीमा डुबिसकेपछि फेरि मर्ने पो हो कि के हुने हो, त्यस कारण त्यो कार्य हामी गर्न सक्दैनौँ, हामी चाहिँ गर्दैनौँ भनेर सबै यो गोठालाहरूले त्यो भावहरू व्यक्त गरिसकेपछि उहाँ आफ्नो सक्दो नसक्ने त्यो माथि अलिकति स्लोप थियो, अहिले चाहिँ यो सम्भव भएको छ र त्यो स्लोपबाट उहाँ आफै गुल्टिङ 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 गरेर आइसकेपछि त्यो सानो पोखरीमा आफै चाहिँ डुब्नुभयो।
यसै गरी नृपति लामिछाने साङ्ला 105 रुपियाँ, प्रवीण साई भोटेबाग 101 रुपियाँ, सृजन पराजुली सिन्धुपाल्चोक 100 रुपियाँ, धर्मराज थापा बुढानीकण्ठ
आफै डुबिसकेपछि एकछिन पछाडि उहाँ यो एकछिनपछि उहाँ अपाङ्ग र त्यो पोखरीमा डुबेर आइसकेपछि उहाँ यसो हेर्दाखेरि उहाँ त सपाङ्ग भएको र सपाङ्ग गरेर उहाँ एकदम खुसी हुनुभयो र खुसी भइसकेपछि यहाँ गोठालाहरू बसिरहेको ठाउँमा सबै मान्छेले के भन्नु अचम्म मानेर यो के भयो, साह्रै अनौठो भयो, यो के हुन लागेको भनेर एकदम एक कान दुई कान मैदान हुने प्रचारको माध्यमले तीव्र गतिमा फैलिसकेपछि त्यही ठाउँमा सबै यहाँका गाउँको वरिपरिका सबैहरू जम्मा भए। जम्मा भएर यहाँ हेर्न आउने काम गरे।
धनुराज थापा बुढानीकण्ठ 4210 रुपियाँ,
हेरिसकेपछि उहाँको श्रीमती पनि यो जुन सत्यदेवीको छोरी सत्य केसरी पनि त्यतिखेर फेरि माग्दै आउने क्रममा उहाँ पनि यता त्यो ठाउँमा आइपुग्नु भयो। आइसकेपछि दायाँ बायाँ हेर्नु, मेरो श्रीमान कहाँ गएछ, कोही कता देखिनँ मैले, यो मेरो कहाँ गयो त्यो श्रीमान भनेर उहाँले हेर्न थाल्नुभयो।
भक्तिकुमार
हेर्न थालिसकेपछि उहाँ जुन सती त्यो सती केशरीको श्रीमानले तिम्रो श्रीमान म आफै हुँ र अब तिमी दुविधा हुनु परेन भनेपछि म कहाँ मलाई मेरो यो मलाई चाहिँ यो अलिकति अन्यल पार्न खोजेको, मेरो उसमा चाहिँ लुट्न खोजेको भनेर उहाँले त्यस्तो आक्रोश व्यक्त गरिसकेपछि होइन तिम्रो श्रीमान मै भनेर भनिसकेपछि धेरै पटक भन्दा उहाँले मान्नु भएन। सक्नु त्यो पहिला अपाङ्ग भएका थियो, सपाङ्ग भएपछि उहाँले चाहिँ मान्ने अवस्था भएन। त्यो भइसकेपछि त्यो गोठालो सबैले पनि यहाँ भक्त यो सबै मान्छेहरू आइसकेपछि यो अघिसम्म त्यो अपाङ्ग थिए र त्यो माथि त्यो अपाङ्ग भएको यहाँबाट गुल्टुङ गरेर यो पोखरीमा खसेपछि सपाङ्गको रूपमा चाहिँ निस्किनु भएको हो र तपाईँको श्रीमान उहाँ नै हो भनेपछि उहाँ चाहिँ एकदम साँच्चै हो भन्दा हो भनेपछि एकदम प्रफुल्ल भएर खुसी भएर अनि खुसी भइसकेपछि ओहो मेरो श्रीमान यो ठाउँको महिमा त्यही बेलादेखि चाहिँ यसो अहिले भक्तजनहरू त्यो ठाउँमा अपाङ्ग भएका जुन रोग व्यथा छाला रोग यता सबै भएका त्यो चाहिँ यसरी निको हुने रहेछ भनेर उही बेलादेखि प्रख्यात रूपमा चाहिँ प्रचलित भयो। एउटा सबै ठाउँमा यो हाम्रो काठमाडौँ उपत्यकाको झन् धादिङ, नुवाकोट, रसुवा, यता सिन्धुपाल्चोक अनि काभ्रे पलाञ्चोक यो वरिपरिका जिल्लाहरूबाट यहाँ भिड उति देखिने नै भिडभाडको एउटा आउँछ। अहिले पनि यस्तै यो हाम्रो वरिपरिको अहिले त तराई क्षेत्रबाट पनि आउने गरिरहेका छन् र अहिले विश्व हाम्रो नेपाल अधिराज्यभरिका प्रायः मान्छेहरू यहाँ आएर स्नान गर्ने आउँछन् र त्यो सानो पोखरी भयो। अहिले यो हाम्रो अगाडिको ठुलो पोखरीको लागि हामी त्यसको ठाउँमा हामीले के गर्यौँ, यो सानो पोखरी अब सबै भक्तजनहरू लाखौँ भक्तजन आएर स्नान गर्ने ठाउँ भएपछि त्यो चाहिँ अब सानो भयो। त्यस कारण अहिले यो दहलाई थुन्ने काम भयो। यो दुईवटा यो हाम्रो यो खोला छ, यहाँ पनि यसको खोलाको पनि छुट्टै महिमा छ। यो अगाडिको पूर्वतिरको हाम्रो त्रिवेणी यो दुधबेनी छ, यो पश्चिमतिरको हाम्रो त्रिवेणी खोला छ र त्योभन्दा अगाडि त सम्बेनी खोला छ। यो सम्बेनी र त्रिवेणी दुधबेनी र तिनटै खोला एकै ठाउँमा यो जोडेको भए यतिखेर काशी पनि यही ठाउँमा हुने भन्ने किंवदन्तीमा त्यो आधारमा लेखिएको छ। अहिले चाहिँ दुईवटा खोलाको मात्र यो सङ्गम स्थल भइदियो, एउटा माथि भएको कारणले गर्दा काशी हुन सकेन भने।
मनमैजु तारकेश्वर वडा नम्बर 8बाट आएको। यो ठाउँमा चाहिँ हाम्रो पहिलादेखि पुर्खादेखि भन्नुभएको छ, यो कुण्डमा हामी नुहाउँदाखेरि रोगीहरू जाने यताउता भनिराख्नु भएको थियो। त्यही भएर म पनि हिजो बेलुका आएर राति नै हामी नुहाउन सुरु गरेँ। यहीँ बसेर आजसम्म हामी बसिरहेको छौँ अहिले।
सबैको लिने है दाइ, दाइ र ममा त अब उ भएन नि।
र उपस्थित सम्पूर्ण भक्तजनहरूलाई सहयोग गर्नुभएको छ।
मेरो घर तारकेश्वर नगरपालिका वडा नम्बर 3 जितपुर हो र हामी लगभग 4-5 वर्षको उमेरदेखि नै यस पवित्र तीर्थस्थल सपन तीर्थमा आउने हाम्रो परम्परा रहेको छ।
सङ्गम डङ्गोल हुनुहुन्छ टोखा 2 बाट 105 रुपियाँ। केदारनाथ वली वनस्थलीबाट हुनुहुन्छ 600 रुपियाँ। ठुला कान्छी थापा मगर हुनुहुन्छ चाखेलबाट 120 रुपियाँ।
हामी आउँथ्यौँ र आज पनि आएको छौँ।
त्यसै गरी हुनुहुन्छ शुभप्र लामा हुनुहुन्छ, उहाँले 110 रुपियाँ सहयोग गर्नुभएको छ भने स्वर्गीय हिरालाल डङ्गोलज्यूको नाममा हिरा डङ्गोल र ग्यारी डङ्गोलज्यू उहाँहरू हुनुहुन्छ टोखा 2बाट, उहाँहरूले 105 र 110 रुपियाँ सहयोग गर्नुभएको छ।
विशेष गरी चाहिँ यो ठाउँमा दर्शन गरेपछि आफ्नो मनोकामना पुरा हुने भन्ने एउटा धार्मिक किंवदन्ती पनि रहेको छ। हामीलाई यो ठाउँ एकदम प्यारो छ, राम्रो छ र अहिले पहिलाको तुलनामा अहिले धेरै राम्रो भएको पनि छ।
उहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र उहाँको बाबा हिरालाल डङ्गोलले स्वर्गमा बास गरून्, उहाँको आत्माले शान्ति पाओस् भन्ने हामी कामना पनि गर्दछौँ।
विकासका निर्माण कार्यहरू, भौतिक संरचनाहरू पनि भएका छन्। पहिला यही ठाउँमा एक खोलोबाट ल्याएर एउटा किनारमा नुहाउने, स्नान गर्ने एउटा प्रचलन थियो भने अहिले राम्रो कुण्ड बनाएको रहेछ।
सहयोगी हातहरू क्रमशः अगाडि बढ्ने क्रममा छ। तपाईँहरूले गर्नुभएको केही रुपियाँले यस ठाउँलाई केही
मन्दिरको पनि राम्रो निर्माण गरेको रहेछ। ठिक छ। अब हामी सम्पूर्ण स्थानीयवासीहरू मिलेर यस मन्दिरको निर्माण गरी सायद यो ठाउँ त देशभरि नै चिरपरिचित छ, अझै पनि यसलाई देशभरि नै प्रचार प्रसार गरेर
मिल्छ भने, केही सहयोग हुन्छ भने हामीले पक्कै पनि सहयोग गर्नैपर्छ र सहयोगी हातहरू अगाडि बढ्ने क्रममा छन्। सहयोग गर्नुहुने सम्पूर्ण चन्दादाताहरूको नामावली म लिन गइरहेकी छु।
विश्वमा छरिएर रहेका जति पनि हिन्दू धर्मावलम्बीहरू छन् उहाँहरू सबैलाई जानकारी खबर गराएर यस ठाउँमा चाहिँ ल्याएर अलिअलि चन्दा सङ्कलन गरेर भने पनि अब यसको चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
गर्दछौँ र यही चन्दा उपलब्ध गराए आफ्नो तर्फबाट सहयोग गर्नुहुने हजुरको नामलाई लिन गइरहेकी छु। शारदा श्रेष्ठ 110 नाथहरूलाई हामी हार्दिक धन्यवाद दिँदै उहाँहरूको।
दोलखाबाट 120 रुपियाँ, काशीमाया डङ्गेल दोलखाबाट 120 रुपियाँ, योगेन्द्र ऋषि नाना छन्त्याल गोलखुटार 7बाट 120 रुपियाँ, नानी छन्त्याल गोलखुटार 7बाट 150 रुपियाँ, शान्ताराम दुलाल टोखा 1बाट 50 रुपियाँ सहयोग प्राप्त भएको छ। सहयोगी सम्पूर्ण दाता।
गरिदिनु भएको छ भने सरिता फुटुवा किचम्बु 3 110 रुपियाँ, दुर्गा बहादुर तामाङ।
सपन द्यः पुजा यायेमाः, थथे नीति पुजा यायेमाः।
दुःख हरे बी, धन बी, जन बी।
ल, धन पनि दिन्छ रे। रोग हरिन्छ।
चाहिँ आयो भने राम्रो हुन्छ, मारुति भएको पनि राम्रै हुन्छ। सत्य जुगको पालको देउता हो। यहाँ महिना महिना आयो भने यो राम्रो हुन्छ, फलिफाप हुन्छ, राम्रो हुन्छ। तपाईँको चाहिँ धन्य धन्य धन्यवाद। आशा बांलाइ, सुख जुइ, सम्पत्ति बी, बांलाइ, म्ह्याय्‌पिं काय्‌पिं धर्म चाहिँ यानाः बांलाना वनी। फुक्क अथिं जुइ, मारुति जूपिं नं फलिफाप जुयावनी, फुक्क चाहिँ रोग हरे जुइ, पाप हरे जुइ, दुःख परे फलिफाप जुइ।
श्रीमाया ढंगेल टोखा 3 500 रुपियाँ, रविन्द्र श्रेष्ठ धापासी 100 रुपियाँ, ज्ञानबहादुर।